लागे जुबान तिम्रै हो राम मिति हुँदैन कात्रो।
एउटा दाउरा मात्रले हुन्छ।
एक भारी पुर्याउने हो, एक भारी।
Go, go, go. Get low when the whistle go.
Hello नमस्ते, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना एकदम ठिकठाक हुनुहुन्छ होला। हामी पनि एकदम ठिकठाक छौँ। आज चाहिँ हामी वनतिर जाँदैछौँ। वन के को लागि रे?
दाउरा काट्न
दाउरा काट्नको लागि जाँदैछौँ वनतिर, तलतिर जाँदैछौँ हामीहरू। आज चाहिँ एकदम घाम गरेको छ, राम्रो एकदम मौसम चाहिँ ठिकठाक छ भनौँ। आजको मौसम हेर्नु तपाईँहरूले, घाम यतातिर हेर्नु सक्नुहुन्छ कस्तो राम्रो बादल गरेको छ, बादलले घाम गरेको छ, डाँडा पनि पुरै पुरा उज्यालो भइरहेछ, मस्त छ। आज हामी अब दाउरा जान्छौँ। यी हाम्रो ठिक्कै भइसकेको छ, हाँसे पनि छ, खुकुरी पनि छ, त्यसपछि नानीलाई कपडा पानी पनि छ, त्यसपछि छाता पनि छ त्यसमा, त्यो चाहिँ लग्न एकदम आवश्यक छ।
पानी
अनि यो रुमाल भइहाल्यो। अब हामी जान्छौँ। अब कति आउँछ त दाउरा अनि कति टाइम लाग्छ म सबै देखाउने छु गाइज, हेरिदिनु होला है त। यो हाम्रो गाउँको मोटर बाटो, पुरा हाम्रो गाउँमा बस चल्ने बाटो यो। मेरो छोरीले गीत गाइरहेको छिन् मजाले। मौसम चाहिँ बवाल छ क्या आज भने, कस्तो राम्रो मौसम छ है। बाटो पनि यस्तो बिन्दास छ नि त, कहीँ खाल्टाखुल्टी कहीँ पनि छैन, पुरा पिच गरे जस्तो बाटो पनि होइन त। कति आउँछ बाटो छैन हो किन? अच्छा यो अन्त कस्तो हुने त नि बाटो, राम्रो त नि बाटो।
भित्र मात्र भर भर
अनि अन्त कहाँ आउनु पऱ्यो भन त पिच, अन्त कहाँ आउनु पऱ्यो पिच भनिदियो त। हँ अन्त कहाँ आउनु पऱ्यो पिच?
अन्त खाल्टा खुल्टी छ र हेर्न मात्र राम्रो भएर भर होला मलाई।
त तिमीले पिच गर न त फेरि,
मैले गर्न सक्ने भए मैले उहिले गर्थेँ, जमानामै गर्थेँ, गर्न नसकेर मात्र बाँकी रह्यो।
फेरि अहिले गर न त फेरि पिच।
अहिले बिस्तारै बिस्तारै हुन्छ आफै, मैले गर्नु पर्दैन।
तिमी नेता बन नि त फेरि।
नेता, म नेता नभने मेरो आफ्नो आफ्नो मान्छे नेता छन्।
ए तिमी नेता बन, म प्रधानमन्त्री बन्छु, त्यसपछि विकासै विकास होइन होइन हो किन?
होला सायद होला।
यहाँदेखि हाम्रो गाउँदेखि ऊ पारि त्यो पारि गाउँमा हामीले ऊ हालौँला, के हाल्ने पुल हालौँला, पुरा पक्की पुल, चाइना जस्तै बनाउँला होइन।
पुल हुन्छ माथि भ्युटार रमला, भ्युटार
अँ भ्युटार पनि चढाउँला माथि, हाम्रो गाउँबाट देखिने भ्युटार। खै यसो मात्र त म भ्युटार देखाउँछु यहाँदेखि, भ्युटार देखिन्छ देखिन्न है, ल देखिन्छ त मजाले।
देखिन्छ खै
अनि देखिन्छ त मजाले भ्युटार पनि। उताबाट न तपाईँले खुकुरी यहाँ पनि हाल्ने पुल, उता पनि हाल्ने होइन, पुलै पुल। अनि यो बाटोमा नि अलि रेल हाल्ने क्या, रेल चलाउने होइन, चल्छ चल्दैन रेल,
चलाएपछि जे पनि चल्छ, जहाज पनि चल्छ। यहाँ त जहाज पनि
जहाज पनि हाल्ने,
जहाज त प्लेन प्लेन प्लेन।
जहाज पनि हालिदिने। ल ठिक छ, जहाज पनि हालौँ न त। बाटो छ जहाज चल्ने बाटो कहाँ कहाँ ल्यान्ड गर्ने हो यो जहाज?
जहाँ जहाँ जान्छ हुँ
यताबाट जाने, यताबाट जाने, यताबाट जाने,
म भन्छु कि एकछिन यस्तो के
भन भन।
तल त्यो अभिषेकको घुम्तीहरू छ नि, अब खरबारी त्यस्तो तल तल नि त्यतै नि जाने भन्छु कि तिल्का भन्छ नि त्यस्तो।
त्यहाँनिर त यहाँ हुन्छ त दाउरा त। अनि हाम्रो खरबारीको ठ्याक्क आस्ने
जाऊँ न त फेरि
त्यहाँबाट होइन, यताबाट भन्दा र त्यहाँबाट ठिक हुन्छ।
सर्टकट बाटो आउँछ नि कि मोटर बाटो
मोटर बाटोबाट आउनु होइन। ल हामी यताबाट जान्छौँ, यो बाटो। क्या हरियाली छ है, टन्न पाराले पार त्यो देखिने हो ढन्डारा।
त्यो ढन्डारा भइहाल्यो, त्यो कोछाप भइहाल्यो। कोछाप त हाम्रो पुरा मित्र चाहिँ साइनो सक्यो हो हाम्रो गाउँदेखि, पाथर पाथर छ त, बवाल छ। हामी चाहिँ लगभग लगभग वनको नजिक नजिक आइपुगेका छौँ। अब हेरौँ कहाँनिर पाइन्छ दाउरा, दाउरा खोज्नुपर्छ।
सुके हात्ती
कहाँनिर सुक्या सुक्या? अब त्यो यता सुक्या छ अरे, यतैतिर गर्ने। मसँग बर्रे पनि छ, नाम्लो भन्छ कि बर्रे भन्छ, हाम्रो भाषामा बर्रे नै भन्छ। अब तपाईँको भाषामा के भन्छ कमेन्ट गर्नु होला। मैले अलिकति काँसो लागेको छ, काँसोले गर्दा पनि अलिक डिस्टर्ब भयो होला।
सुके छैन कि सुके छैन कि
सुकेको छैन, आउन त त्यतातिर हेरौँला नि त, त्यतातिर सुक्यो होला नि त अरू पनि। अनि
ए नगर्यो काट्नु त यो सुई हात्ती त्यो तल टिल्काको दाउरा
के गर्ने, कुन यो? ल
झन् झन् च्वाट्टै पारेर काट्नु ल।
अनि काठ एउटा दाउरा मात्रले हुन्छ।
एक भारी पुऱ्याउने हो, एक भारी कसरी पुऱ्याउने त्यो हामी देखाउने छौँ दर्शक।
आऊ आऊ यता आऊ, यता आऊ क्या हौ, एउटा दाउराले कहाँ हुन्छ हौ, अलि तल जाऊँ क्या हौ।
त्यो त खेर्दै खेर्दै जाऊँ भने त
अनि कहाँ एउटा दाउरा खेर्न लाएर होला त नि, मेरो छोरीले मच्छरले टोक्ने होला। अब मच्छरले टोक्यो भने अब के गर्नु त नि, दाउरा गर्नु पऱ्यो, घरमा बस्न मान्दैन नि, त्यही भएर बस्नु बनाइ ल्याएर आएको। ल गाइज अब हामी दाउरा गर्छौँ, हेरिदिनु होला। म दाउरा गरेको मैले कस्तो गर्छु, यति छिटो छिटो गर्छु नि दाउरा नि, चुइँ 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 आधा घन्टामा भारी पुग्छ हाम्रो। वन हेर्नु सक्नु, दाउराको त के कमी छ र, यहाँनिर सुकेको एउटा। ए अब यो पनि अब ऊ बन्चरो भइदियो त गजब थियो नि होइन, होइन बालु हेर न, यो बन्चरो भइदियो त हेर न कस्तो राम्रो सुकेको थियो, एउटै यही काटे पनि पुग्थ्यो भारी, तिम्रो भारी त पुगिहाल्थ्यो नि होइन। भोलि बन्चरो ल्याएर ड्याममा हानिदिनु त अहिले होइन, बन्चरो ल्याएर क्या,
फेरि आम्लाई भोलि है, फेरि भोलि आम्लाई च्वाट्टै पारेर
बन्चरो ल्याएर आएर रन्काइदिने।
रन्का बुढी रन्का
त्यही त। अब भोलि आइन्छ आइन्न फेरि, त्यो पनि त समस्या नि।
आउने हो, नआएर कहाँ सुख पाइला हो बुढो।
तिमी म नानी बोक्छु, तिमी चाहिँ दौरा गर होइन।
दुईजना मिलेर गर्ने यो खसाल्नु जाने
यो खसाल्ने त्यो पनि उब्री सुक्या हो किन टेन्सन। अनि बोक म सल्लाह आएपछि म सल्लाह खसालिदिन्छु है।
सल्लाह। हेर्नुहोस् हामी आज वन दाउरा काट्न आएको, तल सल्लाहको रुखमा जानु भएको छ। हेर्नुहोस् कसरी गइराख्नु भएको छ। टुक्कु माथि हेर्ला बाबा, हेर्ला माथि बाबा हेर्ला। यो जे हेर्नुहोस् आज चाहिँ हामी दाउरा काट्न आएको। भुइँमा चाहिँ धेरै छ दाउरा, तर रुखमा जानु भएको छ भनेको नमानेर म रुखमा गएर
चिसो छ दाउरा भन्नु न, भुइँमा चिसो भएर रुखमा काटेको।
भुइँमा हिजो पानी परेको थियो, अनि भुइँमाको भए पनि अलिअलि लैजाम्ला भनेको मान्नु भएन, रुखमाको हल्लुको हुन्छ भनेर माथि सल्लाहको, यो चाहिँ सल्लाहको रुख भन्छ होइन, सल्लाह भन्छ। सल्लाहको माथि कति टुप्पा पुगेर दाउरा काटिराख्नु भएको छ होइन। हाम्रो दाउरा चाहिँ काटेर सक्यो होइन, झर्दै हुनुहुन्छ, पारी हेर्न सक्नुहुन्छ। अलि बिस्तारै झर्नु होला है। है
ल ल
बिस्तारै
रुखमा कि गर्के झऱ्यो त। कता कता काट्यो मैले?
अलि तल छ, बिस्तारै है बिस्तारै। किन त्यस्तै झर्नु भएको त?
कस्तो झर्नु?
माथिपट्टि झर्नु न, माथिपट्टि छ ठेप्ला। हो त्यस्तो हो, टिट्यायो त्यही हो।
म थाकेँ।
म थाकेँ थाकेँ।
अनि
मिति हुँदैन कात्रोमा पाइन माया खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाऊ है बाँचुन्जेल अजम्बरी मान्छेको चुला हुँदैन। आउँदैन काल हेरेर पात्रोमा पाउनु मलाई खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाऊ है बाँचुन्जेल अजम्बरी मान्छेको
ए
हुँदैन। म पहिले सोध्छु गीत सोध्छु र आउँछु क्या। काफल खान्या कुइया मर्यौला जुनकेरी त्यो तिम्रो बोलीले, ए त्यो तिम्रो बोलीले लाग्दै माया बस्दै गर्यौला जुनकेरी सिसाकी गोलीले, ए सिसाकी गोलीले। जवाली त गढा परदेश घुमुलो माया के छ जालेमा।
अरे भारी पुग्यो पुगेर होइन,
टन्नै पुग्यो लगिसकिन, दुई पटक आउनुपर्छ होला सायद।
त्यति साह्रो खसालेछु मैले त है।
अनि कस्तो लाग्ने अघि भारी पुगेन पुगेन भन्न मन लागेको थियो, तर क्या गर्ने, अहिले त दाउरा धेरै भइसक्यो, घाम त भइहाल्छ नि हो।
अनि घाम भएको छ भएको छैन नि। ल ल छिटछिट गर घर जाऊँ।
काम गरेपछि त घाउ त किन नहोला।
दाउरा कि भात पोल्ने हो कि?
हजुर
म कसले भए त रातो भइहाल्छ म त।
ए पकाउँछ कस्तो मिठो पाक्छ।
हो र
पकाएपछि जे पनि पाक्छ।
रङ्गिन्छ यसले त। नगई त बोल्ने त लप्पै बोल्छ यो।
भन्किने त भन्किन्छ, भान्से कोठाले पक्का रङ्गिहाल्छ कि यो सल्लाह दाउरा।
रङ्गिन्छ ल दाउरा। कसलाई छ कि यहाँ त यहाँ रहेछ नि तिम्रो दाउरा।
यहाँ पनि छन्।
दाउरा जता कता रेल छ नि दाउरा छ्याङ सुकेको छैन है।
बन्ने जान पर्यो।
अन्त मान्छेले धेर दाउरा गर्दैनन्, ग्यास बाल्छन् फेरि दाउराको नि उहिला त खसी हुन्छ त जयसामा, अब त दाउरा पनि खसी
ग्यास बाल्नु भयो र।
के?
ल्याउने हो।
अब चाहिँ हामी अन्तिम अन्तिम भइसकेका छौँ। अब चाहिँ बुढीले भारी बाँध्दैछिन्। दाउरा नि धेरै नै भइसक्यो दाउरा। यति दाउरा लगाइसक्छौ त तिमीले?
सकिहाल्छु नि म, डन हो डन डन।
हेरौँला है त।
त्यति धेरै दाउरा छैन। दन्दा दन्दा अब के हो कि तेरो भाषा बुझ्यो काम छैन। चाहिँ
मिरमिरेको घाम लागे जुबान तिम्रै हो राम राम भाते मरिजाम। एउटा
मेरो छोरी यता हेर न, हेर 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 यता हेर त। क्या देख्यौ के करायो देख्यौ ऊ
फुले होलान् मखमली बारीमा त क्या होलान् केरानी घरीमा दसैँ तिहार आउँदा, दसैँ तिहार आउँदा घर आउन मन लाउँदा रुन्छ मन मायाले छोड्दै नपाउँदा। सकिसक्यो गैरी खेत जोतेर कमेरोले घर पनि पोतेर दसैँ तिहार आउँदा,
हाँसेर त।
दसैँ तिहार आउँदा घर आउन मन पलङ त लाग्यो के
आऊ नानु आऊ, मेरो छोरी आऊ आऊ आऊ।
लाउँदा रुन्छ मन ए सानो छुट्टी नपाउँदा।
अब हाम्रो चाहिँ अब भारी बाँध्ने सिद्धिन लाग्छ गाइज, हेरिदिनु होला। मेरो बुढीले कत्रो भारी बाँधेको छिन्, दुईजना लाग्ने भारी त एक्लै। मेरो बुढीले अब भारी बोकिसकेका छिन्। अब हामी चाहिँ हिँड्दैछौँ। अब मैले नानी बोकेको छु, मेरो बुढीले चाहिँ भारी बोकेका छिन्। अब चाहिँ हामी यहाँदेखि घरतर्फ लाग्दैछौँ। गाइस भारी बोकेका छौँ भर्खर, अब हिँड्दैछौँ है। हाम्रो भारी चाहिँ कति भनेपछि 1-1.5 घन्टामा पुग्यो होला। भए पनि यहाँ चाहिँ उकालो जानुपर्ने हुन्छ, त्यही भएर अलिक टाइम लागेको छ। पुरै सल्लाह यो, पुरै सल्लाह छ। यतातिर साल छ, धेरै तल गएको।
मेरो बुढीलाई भारीले जितायो। भारी पनि सानो ल्याए पो जिताउन त, यति ठुलो भारी ल्याएपछि जिताइहाल्छ। अझ एक भाइ त मैले तल बसालेँ, त्यो सल्लाह खसालेको दुई भाइ जति भएको थियो, एक भाइ त हामीले तल बसाल्यौँ, भोलि पनि आएर लग्ने भनेर। थकै मारेर थकै बिसाएछिन् नि, यहाँनिर बसेछिन्, थकै लाग्यो अरे। अब हामी घरको नजिक नजिक आइपुगेका छौँ। फाइनली अब हामी चाहिँ घर आइपुगेका छौँ। मेरो नानी पनि रोइरहेकी छिन्, अताकेर छिन्। मेरो बुढीले नि थकाइ मारेर पुरा आरामसँग आइरहेको छिन्। अनि लास्टसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। फेरि नयाँ भिडियो लिएर आउनेछु, नयाँ नयाँ ठाउँहरू देखाउनेछु। यति नै आजको यो भिडियोमा सबैजनालाई धेरै धेरै धन्यवाद सबै भिडियो हेरिदिनु भएकोमा। फेरि भोलि नयाँ भ्लग लिएर आउनेछु, हेरिदिनु होला। Okay, bye bye.